हेलो एभ्रिवन, आज म स्मुथिङ र फोरकास्टमा हुने मुभिङ एभरेजमा हामीले कसरी क्यालकुलेसन गर्ने, यहाँ थोरै मिसअन्डरस्ट्यान्डिङ भएको पाइन्छ, त्यसमा चाहिँ कसरी क्यालकुलेसन गर्ने र कसरी यसलाई पुट गर्ने अथवा राख्ने ठाउँ कसरी राख्ने र के गर्ने भन्ने विषयमा एउटा क्वेसन लिएर आएको छु। मसँग के छ त, एउटा इयर दिएको छ र डिमान्ड छ र पहिलोमा के भनेको छ त, 3 year moving average to the data भनेको छ। अर्को बीमा के भनेको छ, forecast for 2007 using the 3 year moving average भनेको छ। यो दुइटैमा गर्ने काम के हो त, हामीलाई 3 इयर मुभिङ एभरेज भनेर दिएको छ। हाम्रो यो 3 इयर मुभिङ एभरेज अथवा 5 इयर 7 इयर जति भने पनि मुभिङ एभरेज केमा पो हुन्छ, एउटा स्मुथिङमा हुन्छ र अर्को के हुन्छ, फोरकास्टमा। दुइटैमा हामीले क्यालकुलेसन गरेर एभरेज निकाल्ने तरिका त सेम नै हुन्छ, तर हामीले यसलाई राख्ने तरिका जुन हामीले फिट गरिन्छ अथवा फोरकास्ट गर्दा हामीले भ्यालुहरू राख्ने तरिका के हुन्छ, थोरै डिफ्रेन्ट हुन्छ। र यसको लागि हामी के गरौँ, सुरुमा के गर्छौँ त, हामीले 3 इयर मुभिङ एभरेज भनेको छ क्वेसनमा, के भनेको छ त, यसमा पनि 3 इयर मुभिङ एभरेज भनेको छ, यसमा पनि के भनेको छ, 3 year moving average. 3 year moving average भनेपछि निकाल्ने तरिका चाहिँ सेम हो। के गर्ने त, तिन तिनवटा हामी के गर्छ, तिन तिनवटाको के गर्छौँ त, एभरेज निकाल्दै जान्छौँ। अनि के गर्छौँ त, हामीले 3 इयर मुभिङ एभरेज स्मुथिङमा के गर्छौँ त, त्यसको तिनवटाको बिचमा कहाँ पर्छ त्यसमा डेटा राख्छौँ भने फोरकास्टमा के गर्छौँ त, 3 इयर भनेको छ भने तिनवटाको जोडेर एभरेज लिने र के गर्छौँ, चौथोमा राख्ने गर्छौँ, अथवा 5 इयरको भयो भने त्यही अनुसार अथवा 7 इयर त्यही अनुसारले गर्छौँ। अब के गरौँ त, यो क्वेसन गरौँ। यो क्वेसन गरेपछि तपाईँहरू पक्कै पनि क्लियर हुनुहुनेछ है, कन्फ्युजन हुनै पर्दैन। निकाल्ने के हो, 3 इयर मुभिङ एभरेज भनेपछि एभरेजै निकाल्ने हो तिनवटा जोडेर। अब के गरौँ त, ए को लागि के छ त, फिट 3 इयर एमए लेखौँ, अर्को के लेखौँ त, फोरकास्ट 3 इयर। अब के गरौँ त, पहिला फिट ए को लागि गरौँ है। ए को लागि गर्दा के हुने भयो त, पहिलो तिन तिनवटा जोड्दै के गर्ने त, हामीले तिनवटाको एभरेज लिएर बिचमा राख्ने। स्मुथिङमा जहिले पनि के गर्ने त, हामी तिन तिन अथवा 5 अथवा 7वटा अथवा 4वटाको गर्दा पनि हामीले के गर्ने त, 3 इयर मुभिङ एभरेज फिट भन्यो भने के गर्ने, तिनवटा जोड्ने, तिनवटाको डेटाको बिचमा के गर्ने, भ्यालु राख्ने, त्यसको एभरेज निकाल्ने। यसमा के भयो त, पहिलो तिनवटाको भ्यालु के गर्नु पर्यो, जोड्नु पर्यो। यो तिनवटा जोड्ने र त्यसको एभरेज चाहिँ यो बिचमा राख्ने। कति हुन्छ त सुरुकोमा, 23.33 हुने भयो। अब मुभिङ एभरेज भनेपछि एउटा छाडेर के गर्ने त, एउटा छाडेर अब के गर्ने त, यहाँबाट जुन अहिलेको बिचमा छ त्यसपछिको तिनवटा लिने र यसको बिचमा कहाँ पर्छ त, यहाँनिर पर्छ। यसमा कति हुने भयो त, यो तिनवटाको एभरेज 30 हुने भयो है। तिनवटा जोड्ने र के गर्ने, 3 इयर भनेपछि 3ले डिभाइड गर्ने। त्यस्तै अब के हुने भयो त, यहाँबाट अब भने यहीँबाट सुरु हुने भयो, यो तिनवटाको लिने र यहाँ राख्ने। अब यसमा कति हुन्छ त, 36.666 हुँदै जान्छ है। अब अर्को के हुने भयो त, अब यहाँ भइसकेपछि यसबाट लियो, अब यसबाट तिन तिनवटा लिँदै जाँदा अब कति हुन्छ त, यसको भ्यालु 50 भयो। यसरी हामीले के गर्ने हो त, फिट 3 इयर मुभिङ एभरेजको फिटिङ अथवा स्मुथिङ मेथडबाट फिट चाहिँ के गर्यो, 3 इयर मुभिङ एभरेज गर्यो। के गर्यो त, पहिला तिनवटा, एउटा छाडेर फेरि तिनवटा, फेरि एउटा छाडेर, यसोलाई एउटा छाडेर गर्दा दुईवटा छाड्ने भयो, फेरि तिनवटा, त्यस्तै तरिकाले एक एकवटा छाड्दै तल एकवटा थपिँदै जान्छ। अनि के गर्ने त, तिनवटा जोड्ने, तिनले डिभाइड गर्ने। यसरी के गर्न सकिन्छ, 3 इयर मुभिङ एभरेज निकाल्न सकिन्छ। अब यसैमा फोरकास्ट गर्नु पर्यो भने निकाल्ने चाहिँ यही हो है, निकाल्ने त त्यही हो भ्यालुहरू। अब फोरकास्ट गर्ने बेलामा हामी के गर्छौँ त, मैले यसलाई मेटाइदिएँ। अब फोरकास्ट गर्ने बेलामा यही सुरुको तिनवटै जोड्ने हो जोड्न, तर भ्यालु चाहिँ कहाँ राख्छौँ त हामीले, यो तिनवटाको एभरेज चाहिँ कहाँ राख्छौँ त, यो तल्लोमा ल्याएर राख्छौँ है। एक स्टेप के गर्छौँ, तल्लोमा यसमा राख्छौँ। यसको कति हुन्छ त, 23.33। अर्थात् के हुने भयो त, यसको माथिको तिनवटा भाग चाहिँ हामीले यहाँ एउटा छाड्यो, यता एउटा छाड्यो भने यता माथि कतिवटा हुन्छ, तिनवटा। 3 इयर भन्यो भने माथि एउटा तिनवटा छाडेर चौथो भ्यालुबाट के गर्ने हामीले त्यसको एभरेज राख्ने सुरुको तिनवटाको। त्यस्तै सेम तरिकाले अहिले जस्तै के गर्ने हो, यही भ्यालु के हुन्छ आउँछ, एउटा छाडेर मुभिङ एभरेज निकाल्ने तरिका त्यही नै हो। यो के गर्ने, 20 सरी 30 20 र 40को एभरेज गरेर जोडेर एभरेज निकाल्दा कति हुन्छ त, 30 हुन्छ। त्यो के गर्ने त, एक स्टेप तलतिर लेख्ने। अहिले के गर्ने, यहाँ चारवटामा लेख्यो, अब यो पाँचवटामा लेख्यो, कति भयो त, यो 30 भयो भ्यालु। त्यसपछि कति हुने भयो त, यसमा हुने भयो, यसमा कति हुने भयो त, 36.66 हुने भयो।
र एक स्टेप 2007को कति आउने भयो त? 2007को लागि प्रेडिक्ट गर्दा फोरकास्ट कति हुने भयो? 50 हुने भयो। यसरी के गर्न सकियो त? 3 इयरको हुँदा तिनवटाको बिचमा लेख्ने हो स्मुथिङ हुँदा भने फोरकास्ट गर्ने बेलामा के गर्ने हो त? तिनवटा छाडेर चारवटा गर्दै गर्दै गयो भने के हुन्छ त? हाम्रो फोरकास्ट आउँछ। र यसमा के भयो त? 2007को फोरकास्ट गर्दा हाम्रो डिमान्ड कति आयो त? 50 आयो। यसरी हामीले के गर्न सकिन्छ त? स्मुथिङ र फोरकास्टको सजिलैसँग गर्न सक्यो र के गर्नु पर्यो? कन्फ्युजन क्लियर हुन सक्यो है त।